When you look good, you feel good. Trendsetters. CTC Mall, 6th floor, Sundhara.
Thai cut कपाल, साना आँखा, सानो तर आकर्षक कद, समग्रमा रवाफिलो व्यक्तित्व बालुवाटारकी शक्तिशाली महिलाको आवरण परिचय यही हो। हो, सबैले ठम्याइसकेको नाम डाक्टर आर्जु राणा देउवा नै हो बालुवाटारकी शक्तिशाली। नेपाली काङ्ग्रेसका अगुवा कार्यकर्ता र नेताहरू भन्छन्, आजका मितिमा उनै चलाउँछिन् बालुवाटार र लगभग नेपाली काङ्ग्रेस पनि। भनिरहनु पर्दैन, बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास हो र भनिरहनु पर्दैन अहिले त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा बस्छन् र अर्को कुरा पनि भनिरहनु पर्दैन, शेरबहादुरसँगै उनकी धर्मपत्नी आर्जु राणा देउवा समेत बालुवाटार नै बस्छिन्। बस्छिन् मात्र होइन, सम्पूर्ण बालुवाटार नै उनै चलाउँछिन्। प्रधानमन्त्री देउवालाई भन्दा पनि उनकी धर्मपत्नीका लागि समय लिएर भेट्न आउनेहरूको लर्को ठूलो हुने गरेको बालुवाटार सुरक्षामा खटिएका एक तन्नेरी बताउँछन्। आर्जुलाई काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू भाउजू भनेर सम्बोधन गर्ने गर्छन्। यतिबेला आर्जु काठमाडौँमा कम र सुदूरपश्चिममा बढी बस्ने गरेकी छन्, किनभने उनी कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेद्वार बनेकी छन्। उनले आफ्नो क्षेत्रका धेरै विपक्षी उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता लिन लगाएको रोचक कथा पनि काठमाडौँ बसेरै सुन्न पाइन्छ। सुदूरपश्चिमका काङ्ग्रेसीहरू भन्छन्, भाउजूको जित सुनिश्चित छ, किनभने यी भाउजूसँग चुनाव जित्न आवश्यक हुने रकम छ, एनजिओ र आइएनजिओवालाहरूको सल्लाह छ, देशभरिका एक थरी काङ्ग्रेसीहरूको सदाशयता समेत छ। सायद यिनैलाई चुनाव जित्ने कारण मानिएको। देउवा दम्पतिलाई नजिकबाट जान्नेहरू भन्छन्, शेरबहादुरको सम्पूर्ण आधार नै आर्जु हुन्। खानदानी, पढेलेखेकी, देशी विदेशी सम्बन्ध भएकी, बुद्धि र विवेक समेत भएकीले उनी राजनैतिक भर्याङ चढ्न समेत सफल हुँदै आएकी छन्। श्रीमान देउवाले देश र काङ्ग्रेसको नेतृत्व गरे पनि श्रीमान देउवाको नेतृत्व भने आर्जुले नै गर्ने गरेको धेरै भुक्तभोगी काङ्ग्रेसीहरूको ठम्याइरहेको छ। नेपालका लागि तत्कालीन अमेरिकी राजदूत जुलिया चाङब्लक मार्फत शेरबहादुरको सम्बन्ध अमेरिकासँग प्रगाढ बनाइदिने योगदान आर्जुकै मानिन्छ। देउवा पक्षका काङ्ग्रेसीहरूलाई लाग्छ, आर्जुकै कारण शेरबहादुरको लाइफ स्टाइल गौरवपूर्ण भएको हो। तर देउवाको खेमामा नअटाएका काङ्ग्रेसीहरू भन्छन्, आर्जुसँग बिहे गरेकै दिनदेखि उनी रोयल काङ्ग्रेस भए। हो, देउवा रोयल काङ्ग्रेस भए भन्ने आरोप गैर काङ्ग्रेसीहरू पनि लगाउँछन्। तत्कालीन राजा ज्ञानेन्द्रलाई कार्यकारी अधिकार बुझाएको, नारायणथान दरबारमा देउवालाई पुर्याएर कार्यकर्ताभन्दा टाढा राखेको आदि लगायतका आरोप आर्जुलाई नै लगाउने गरिन्छ। सामान्य कार्यकर्ताहरू मात्र होइन, देउवाका प्रमुख सहयोगी मानिने ठूला नेताहरू समेत आर्जुलाई नै महत्त्व दिएर भेट्ने गर्छन्। धेरै निर्णय त आर्जुले नै गरेर पठाउँछिन्।
शेरबहादुरसँगका निर्णयहरू कन्फर्म गर्न समेत काङ्ग्रेसी नेताहरू एकपटक आर्जुलाई भेट्ने गर्छन्। होस्ल्याङ्गे व्यवहार गर्ने भनी चर्चित देउवा हुस्सु पनि रहेको बालुवाटारका भित्रियाहरू बताउँछन्। शेरबहादुरका तमाम यस्ता कमी कमजोरीहरूलाई ढाकछोप गर्ने कार्यमा आर्जु सहायक सिद्ध हुँदै आएकी छन्। पटक पटक सांसद भएकी 55 वर्षे आर्जु राणा देउवा के कुराको जगमा टेकेर शक्तिशाली भइन्, कुन हैसियतको शक्तिशाली भइन् आदि जिज्ञासा धेरैलाई हुन सक्छ अनि धेरैलाई स्वाभाविक पनि लाग्न सक्छ प्रधानमन्त्रीकी श्रीमती आफैमा शक्तिशाली हुन्छन् भनेर। इतिहास हेर्ने हो भने यसअघिका कुनै पनि प्रधानमन्त्रीका श्रीमतीहरू यति धेरै शक्तिशाली थिएनन्। आफ्ना भाइ बहिनी नातागोताका मानिसलाई जागिर लगाउनु र नियुक्ति दिनुभन्दा बढी हस्तक्षेप गर्ने हैसियत राख्दैनथिए पूर्व प्रधानमन्त्रीका पत्नीहरू। तर आर्जुले ती सामान्य परम्परा तोडेकी छन्, मानौ उनी पर्दा पछाडिकी प्रधानमन्त्री हुन्। आर्जुको काङ्ग्रेस राजनीति त्यति बेला सुरु भयो जति बेला उनी तत्कालीन गृहमन्त्री शेरबहादुर देउवासँग 2048 सालमा विवाह बन्धनमा बाँधिन्। त्यही बेलादेखि उनले श्रीमान शेरबहादुर देउवाको राजनीतिक सक्रियतामा साथ दिन थालिन्। 2048 सालमा जब उनको विवाह शेरबहादुर देउवासँग भयो त्यति बेला उनले मनोविज्ञानमा विद्यावारिधि अर्थात् PhD गरेको एक वर्ष भइसकेको थियो। उनले भारतको पन्जाब युनिभर्सिटीबाट PhD गरेकी हुन्। भनिन्छ यी दुईको विवाह सफल बनाउन नेपालका लागि तत्कालीन अमेरिकी राजदूत जुलिया चाङब्लकले लमीको रूपमा भूमिका खेलेकी थिइन्। आर्जुको रगतमा नै राजनीति थियो भनेर बुझ्नेहरू धेरै छन्। उनकी आमा प्रतिभा राणा पूर्व पञ्च हुन्। उनी राप्रपाकी नेत्री हुन्। हाल राप्रपाकै कोटाबाट उनी जापानका लागि नेपाली राजदूतको रूपमा क्रियाशील छिन्। भिन्न पार्टीमा रहेकी आमालाई राजदूत बनाउने श्रेय समेत आर्जुलाई नै जान्छ। सक्रिय राजनीतिमा आउनुभन्दा अघिदेखि नै आर्जु गैर सरकारी संस्था सञ्चालनमा संलग्न थिइन्। साथी, समानता लगायतका नाम उनले सञ्चालन गरेका एनजिओहरू हुन्। एक छोराकी आमा देउवा सुरक्षित मातृत्व सञ्जालको सञ्चालनमा समेत सक्रिय छिन्। उनले सन् 2005मा लेखेको पुस्तकको नाम हो A Study on Linkage Between Domestic Violence and Pregnancy। प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषद बैठकदेखि बालुवाटारमा हुने हरेक निर्णयको पछाडि आर्जुको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता हुने भएकाले आर्जु मुलुककै शक्तिशाली भएकी हुन्। खास गरी नियुक्ति र सरुवामा विशेष चासो राख्ने आर्जुका सम्बन्धमा दोस्रो तहका काङ्ग्रेसीहरू समेत उनकै इसारामा चल्छ देश भनेर शक्तिशाली भएको प्रमाणित गर्छन्।